नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ तपाईहरुको लागि मैले यो कार्डिगन चाहिँ कसरी बुन्ने भनेर भिडियो लिएर आइसकेको छु। अनि यो भिडियो हेरिसकेपछि तपाईहरु चाहिँ नयाँ भर्खर बुन्नु सिक्दै हुनुहुन्छ भने पनि यो कार्डिगन चाहिँ बुन्नु सक्नुहुनेछ। अनि तपाईहरुमध्ये कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि यो कार्डिगन बुन्न चाहिँ एकदमै सजिलो छ। अनि मैले सजिलो गरी सिकाएको छु, तपाईहरुले पनि हेर्नु होला। अनि मैले यो चाहिँ पिङ्क कलरमा बनाएको छु। तपाईहरुले चाहिँ आफूलाई मनपर्ने जुनै कलरमा पनि बनाउन सक्नुहुन्छ। अनि यो बुन्नुको लागि चाहिँ यति सामानहरू चाहिन्छ। धागो चाहिँ योभन्दा बेसी नै चाहिन्छ। मैले चाहिँ इन्डियन धागो युज गरेको छु, यतिको मोटो। तपाईहरुले पनि तपाईहरुको इच्छा अनुसारको धागो युज गर्नु होला। अब हामी सबैभन्दा पहिला चाहिँ फ्रन्ट पार्ट, अगाडिको पार्ट हुन्छ नि एक साइडको, त्यो बुन्नेछौँ। अनि त्यो बुन्नुको लागि सुरुमा यसरी स्लिप not बनाउने। अनि यो कार्डिगन बनाउँदा चाहिँ फ्रन्ट पार्ट चाहिँ दुईटा बनाउनुपर्छ। अनि यो स्लिप not बनाइसकेपछि यसरी कुरुस हालेर जम्मा 53, सरी, 53वटा चेन बुन्नु होला यसरी। मैले भिडियो चाहिँ एकदमै स्लो गरेर राखिदिएको छु, तपाईहरुलाई हेर्दाखेरि बुझ्न सजिलो होस् भनेर। यसरी बटार्ने, यसरी तान्ने, यसरी बटार्ने, यसरी तान्ने गरेर जम्मा 53वटा। तपाईहरु अझै ठुलो गर्नुहुन्छ, ठुलो बुन्नु चाहनुहुन्छ भने पनि चेन बढाएर हिसाब गरेर बुन्नु सक्नुहुनेछ। यसरी म भिडियो काटेर हालिदिन्छु। हेर्नु, मैले 53वटा बुनिसकेँ। अब हामी राउन्ड 1 बुन्नेछौँ। अनि यसरी धागो पक्रिने होइन। अब यसरी यो सुरुको घर छ नि, यो सेकेन्ड घरदेखि बुन्नेछौँ। सेकेन्ड घरदेखि सिङ्गल क्रोसेट यसरी छिराउने, यसरी तान्ने। अब यो दुईटालाई फेरि एकचोटि तान्ने यसरी। अब अघिल्लो घरमा यो राउन्ड 1मा चाहिँ एभ्री घरमा एउटा सिङ्गल क्रोसेट बुन्नु होला अन्तिमसम्म नै यसरी। अनि यो दुईटालाई एकचोटि, फेरि अघिल्लो घरमा एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर बुन्नु होला यसरी नै। तपाईहरुलाई सिङ्गल क्रोसेट बुन्न आइसक्यो होला। अब चाहिँ यसरी बटार्ने, यसरी तान्ने, अनि यो दुईटालाई फेरि एकचोटि गरेर म यो राउन्ड 1 बुनेको पनि भिडियो काटेर हालिदिन्छु। अनि तपाईहरु पनि राउन्ड 2 एकैचोटि सजिलो हुन्छ, नभए हेरिराखेर भिडियो लामो हुन्छ, तपाईहरुलाई पनि झ्याउ। यसरी यस्तो देखिन्छ। यसरी नै अन्तिमसम्म बुन्नु होला यो राउन्ड 1को लास्टसम्म, यहाँसम्म। अनि मैले भिडियो काटेर हालिदिइसकेँ होइन, मैले बुनेर सकाएँ। अब लास्ट स्टिच छ, यहाँनिर पनि म सिङ्गल क्रोसेट नै बुन्नेछु यसरी। अब हाम्रो राउन्ड 1 चाहिँ सक्यो। अब हामी राउन्ड 2 बुन्नेछौँ। राउन्ड 2 देखि चाहिँ हामी त्यो फ्लावर प्याटर्न बनाउन थाल्नेछौँ। सुरुमा तिनवटा चेन बुन्ने, अनि यसलाई यतापट्टि यसरी फर्काउने। अब अनि यहाँ डबल क्रोसेट यो सुरुको घरमा। यसरी बटारेर यसरी धागो ताने, यो तिनवटा भयो होइन। यो तिनवटामा पहिला दुईटालाई अनि पछि दुईटालाई। अब चेन 5 बुन्ने। यति बुनिसकेपछि यो 1, 2, 3, 4, 5 होइन, चेन 5 बुन्यो। अनि यहाँ पनि 5वटा घर छोड्ने, यसरी 5 भयो। अब यो 6मा बुन्ने सिङ्गल क्रोसेट, तिनवटा सिङ्गल क्रोसेट बुन्ने तिनवटा घरमा। यो एउटा घरमा एउटा भयो, त्यसको अघिल्लो घरमा एउटा, अनि फेरि त्यसको अघिल्लो घरमा एउटा। यो तिनवटा बुनिसक्यो होइन। अब फेरि चेन 5 बुन्ने, 1, 2, 3, 4 अनि 5 होइन। अब फेरि 5वटा घर छोड्ने, 5। अब 6बाट डबल क्रोसेट बुन्ने, यसरी बटार्ने यो धागोलाई यहाँबाट यसरी लैजाने, अनि यताको धागो यसरी तान्ने। सुरुमा अब दुईटालाई टिप्ने अनि फेरि दुईटालाई एउटा डबल क्रोसेट भयो। टोटल यहाँ चाहिँ चारवटा चारवटा घरमा डबल क्रोसेट बुन्नुपर्छ। यो दुईवटा भयो। 3 अनि फेरि 4। अब यसरी नै सेम प्याटर्न अन्तिमसम्म बुन्नु होला। अब फेरि 5वटा डबल क्रोसेट बुन्यो, फेरि त्यसरी नै सेम सेम गरेर अन्तिमसम्म बुन्नु होला यो राउन्डको। लास्टमा चाहिँ यसरी अघि दुईवटा डबल क्रोसेट भएको थियो नि, चेन 1 अनि एउटा डबल क्रोसेट भएर त्यसैले गर्दा यहाँ पनि लास्टमा दुईवटा डबल क्रोसेट बुन्नुपर्छ। यसरी बुनिसकेपछि हामीलाई यो राउन्ड 2 पनि कम्प्लिट भयो। अब हामी राउन्ड 3 बुन्नेछौँ। यताको साइड र यताको साइड सेम छ अनि बिचमा हेर्ने एउटा दुईवटा तिनवटा सेम सेम यसरी हेर्नु होला। अनि त्यसपछि अब राउन्ड 3 बुन्नेछौँ। सुरुमा राउन्ड 3मा पनि तिनवटा चेन अनि अघिको जसरी यसरी फनक्क फर्काउने, अब यतापट्टिबाट बुन्ने छौँ नि त। अनि यो सुरुमा यो छेउको घरमा डबल क्रोसेट एउटा, यो घरमा है यहाँनिर डबल क्रोसेट, यो एउटा भयो हैन। अब चाहिँ यो चेन छ नि, यो चेन लिएर तिनवटा डबल क्रोसेट, यो एउटा भयो, दुईटा, यो तिनवटा भयो हैन। यसो देख्यो 2 3 4 5, टोटल 5वटा हुन्छ। अनि त्यसपछि अब चेन बुन्ने फेरि 4, 1 2 3 4 चेन बुने हैन। अब यहाँनिर बिचमा है यो एउटा घर छोड्ने अनि यो बिचमा सिङ्गल क्रोसेट बुन्ने यहाँनिर। सिङ्गल क्रोसेट भयो। अब फेरि चेन 4, यहाँनिर 1 2 3 4 हैन। अब फेरि यो चेन छ नि, चेनमा तिनवटा डबल क्रोसेट, 3वटा डबल क्रोसेट, यो 1 भयो, 2, यो 3 भयो हैन। अब यति बुनिसकेपछि यो फर्स्ट छ नि, यो फर्स्ट घर हो, यहाँनिर एउटा डबल क्रोसेट यो घरमा यहाँनिर टोटल 4वटा डबल क्रोसेट भयो हैन। हेर्नु, अब फेरि हामी चेन बुन्नेछौँ, चेन 3, 1 2 3 भयो हैन। अब यहाँनिर बुन्नेछौँ 1 भयो र यो डबल क्रोसेट हैन, यो छेउको घरमा।
अनि फेरि यो चेनमा तिनवटा डबल क्रोसेट, सेम अघिकै जसरी यताको एउटा फ्लावर उयोमा प्याटर्नमा बुनेको थियौँ नि, त्यसरी नै गरेर अब चाहिँ रिपिट बुन्नु होला। अब यहाँ तिनवटा बुनिसकेपछि, तिनवटा डबल क्रोसेट बुनिसकेपछि टोटल चारवटा डबल क्रोसेट हुन्छ। अनि फेरि चेन बुन्ने अनि बिचकोमा सिङ्गल क्रोसेट बुन्ने गरेर रिपिट सेम प्याटर्न चाहिँ अन्तिमसम्म रिपिट गर्नु होला। अब लास्टमा आयो नि त, लास्टमा पनि अघिको जसरी नै यो चेनमा तिनवटा सिङ्गल क्रोसेट हैन, एउटा भयो, यो दुई भयो, अनि यो तिन हैन। अनि त्यसपछि यो सुरुको घरमा एउटा डबल क्रोसेट अनि फेरि अन्तिमको घरमा एउटा डबल क्रोसेट गरेर टोटल पाँचवटा डबल क्रोसेट हुनुपर्छ। यो अगाडिको घरमा, अब लास्टको घरमा यो चेन भएको निर क्या, यो चेननिर। र हाम्रो यो राउन्ड पनि सक्यो। अब हामी नेक्स्ट राउन्ड बुन्नेछौँ। अब नेक्स्ट राउन्डको लागि, राउन्ड फोरको लागि सुरुमा चेन वान अनि यसरी घुमाउने अनि फर्काएपछि यो सुरुको घरमा एउटा सिङ्गल क्रोसेट बुन्ने। यो सिङ्गल क्रोसेट भयो हैन। अब चेन फोर बुन्ने, 1 2 3 4 भयो हैन। अब हामी यो चेनमा बुन्नेछौँ। यो सुरुको यो सिधाको घरमा यहाँनिर एउटा डबल क्रोसेट, अब यो चेनमा फेरि तिनवटा डबल क्रोसेट, 1 भयो हैन, 2 अनि 3 भयो। अनि टोटल चारवटा भयो। अब दुईटा चेन, दुईटा चेन बुनिसकेपछि फेरि यो चेन स्पेसमा तिनवटा डबल क्रोसेट, 1 2 अनि यो 3। अब यो थ्रीवटा डबल क्रोसेट भएपछि यो सुरुको घरमा फेरि एउटा डबल क्रोसेट, ल एउटा फ्लावरको हाफ प्याटर्न बनायो हैन। अब हामी चेन फोर बुन्नेछौँ। 1 2 3 एन्ड 4 भयो हैन, 1 2 3 4। अब यहाँनिर सिङ्गल क्रोसेट, एउटा सिङ्गल क्रोसेट यहाँनिर। अब फेरि 4 चेन, 1 2 3 4। अब यो सुरु यताबाट हेर्दाखेरि अन्तिमको घर, उताबाट हेर्दा सुरुको घरमा फेरि डबल क्रोसेट एउटा यहाँ भयो। अब यहाँदेखि उता चाहिँ सेम प्याटर्न है, अघि बुनेको जसरी दोहोऱ्याउने। अब चेनमा 3वटा डबल क्रोसेट, अनि फेरि चेन 2 3वटा डबल क्रोसेट, फेरि अनि सुरुकोमा एउटा डबल क्रोसेट गरेर अहिलेसम्म जसरी बुन्यो सेम रिपिट हो। अब अर्को फ्लावर प्याटर्न हो नि त, यसरी तिनवटा भयो। अब चेन 2 गऱ्यो अनि फेरि सेम गरेर रिपिट गर्नु होला। तपाईँहरूले मैले भनेको बुझिराख्नु भएको छ कि छैन, बुझ्नु भएको छैन भने सबटाइटल पनि हेर्नु होला, त्यो हेरेर पनि बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा भन्नु होला। अर्को भिडियोमा चाहिँ तपाईँले यसरी बनाउँदाखेरि चाहिँ अलिक बुझिन्थ्यो कि भनेर मलाई सजेसनहरू दिनु होला। यसरी नै रिपिट गरेर यो राउन्ड चाहिँ कम्प्लिट गर्नु होला है त। यो चाहिँ यति बुनिसकेपछि यो लास्टको घरमा सुरुमा जसरी सिङ्गल क्रोसेट बुन्ने यसरी, अनि यति बुनिसकेपछि यो राउन्ड पनि कम्प्लिट हुन्छ हाम्रो। हेर्नु हामीले आधी जति चाहिँ बुनिसक्यौँ। अब राउन्ड 5 बुन्नेछौँ। राउन्ड 5मा 3टा चेन बुन्ने अनि यसरी फर्काउने, अनि यो सिधा घरमा डबल क्रोसेट बुन्ने एउटा। अनि यो राउन्ड 5 चाहिँ राउन्ड 1 जस्तो नै हो। अनि यसरी डबल क्रोसेट बुनिसकेपछि अब हामी चेन 5 बुन्नेछौँ। यो 1 2 3 4 5 भयो हैन। अनि अब 5 बुनिसकेपछि यो चेन स्पेस छोड्ने, यो 4वटा डबल क्रोसेट छोडेर यहाँनिर 4वटा डबल क्रोसेट बुन्नेछौँ सिधै। 1 अनि योसँग 2 अनि योसँग 3 अनि योसँग 4 भयो हैन। अब फेरि 5वटा डबल क्रोसेट बुन्नेछौँ। 1 2 3 4 5 हैन। 5वटा बुनिसकेपछि यो अघिको सिङ्गल क्रोसेट बुनेको यो छेउमा यो चेन स्पेसमा एउटा सिङ्गल क्रोसेट, अनि अघि सिङ्गल क्रोसेट बुनेको सिधा त्यसकै माथि एउटा सिङ्गल क्रोसेट, अनि फेरि यता त्यही सिङ्गल क्रोसेटको छेउको चेन स्पेसमा एउटा सिङ्गल क्रोसेट। राउन्ड 1मा पनि अब 4वटा डबल क्रोसेट, चेन 5, 3वटा सिङ्गल क्रोसेट थियो नि, अनि यसमा पनि सेम। अब फेरि चेन 5, 4वटा डबल क्रोसेट बुन्नेछौँ अघिको जसरी नै सेम रिपिट हैन। अनि यो पनि त्यसरी नै सेम बुनेर यो राउन्ड सिद्धाउनु होला तपाईँहरूले। अब यहाँनिर 4वटा डबल क्रोसेट हैन, यो 1 2 भयो, यो 3 भयो, यो 4 भयो हैन। अब सेम राउन्ड 1 को जस्तो चेन 5 बुन्ने, यसरी नै रिपिट गरेर यो राउन्ड सिद्धाउनु होला।
यो राउन्ड 5 पनि अन्तिममा सुरुमा जसरी बुनेको थियो दुईटा डबल, एउटा चेन एउटा डबल क्रोसेट गरेर, त्यसैले गर्दा अन्तिममा दुईटा डबल क्रोसेट बुनिदिने। अनि त्यति बुनिसकेपछि हाम्रो राउन्ड 5 चाहिँ सिद्धिन्छ हैन। अब हामी राउन्ड 6 बुन्नेछौँ। राउन्ड 6 बुन्दा चाहिँ सुरुमा चेन 1 बुन्ने, सरी, अनि त्यसपछि यसरी फर्काउने। अब नि यो सुरुको घरमा एउटा सिङ्गल क्रोसेट बुन्ने, एउटा सिङ्गल क्रोसेट भयो हैन। अब हामी चेन 4 बुन्नेछौँ। 1 2 3 एन्ड 4 भयो हैन। अब यो चेन स्पेसमा तिनवटा डबल क्रोसेट, यो 1 भयो एन्ड 2, यो 3 भयो हैन। अनि यो 3 बुनिसकेपछि यो अघिको राउन्डमा बुनेको यो डबल क्रोसेट छ नि, यसको सुरुको घरमा एउटा डबल क्रोसेट बुन्ने। अनि अब चेन बुन्ने, फेरि हामी चेन 3 बुन्नेछौँ। 1 2 3। अनि त्यही डबल क्रोसेट बुनेको अन्तिमको घरमा एउटा डबल क्रोसेट, यो एउटा भयो हैन। अनि यो चेन स्पेसमा फेरि तिनवटा डबल क्रोसेट, 1 भयो, 2 अनि यो 3, टोटल 4वटा डबल क्रोसेट भयो हैन। अब हामी फेरि चेन 4 बुन्नेछौँ। 1 2 3 एन्ड 4 भयो हैन। अब अघि हामीले तिनवटा सिङ्गल क्रोसेट बुनेको थियो नि योभन्दा अघिल्लो राउन्डको हो, त्यसको बिचकोमा चाहिँ एउटा छोडेर बिचकोमा चाहिँ एउटा सिङ्गल क्रोसेट बुन्ने। अब फेरि चेन 4 अनि यो चेन स्पेसमा 3 डबल क्रोसेट, 1 2 एन्ड 3। अब यो अघिको 4वटा डबल क्रोसेट बुनेको सुरुको डबल क्रोसेटमा एउटा डबल क्रोसेट। अब चाहिँ यसरी नै सेम रिपिट गर्नु होला, यो राउन्ड कम्प्लिट नभइन्जेलसम्म सेम प्याटर्न हो यसरी नै। अब फेरि चेन बुन्यो अनि फेरि यो अन्तिमको डबल क्रोसेटमा एउटा डबल क्रोसेट अनि चेन स्पेसमा तिनवटा डबल क्रोसेट गरेर सेम गरेर यो राउन्ड पनि बुनेर कम्प्लिट गर्नु होला। यसरी बुनिसकेपछि अन्तिममा अघिको जसरी नै सिङ्गल क्रोसेट, यो राउन्ड सुरु गर्दाखेरि हामीले सिङ्गल क्रोसेट बुनेर सुरु गरेको थियौँ नि त, त्यसरी नै सिङ्गल क्रोसेट बुन्ने अनि यो राउन्ड पनि कम्प्लिट भयो। अब हामी नेक्स्ट राउन्ड बुन्नेछौँ। राउन्ड 7 हो, यहाँ चाहिँ 6 लेखेको छु। चेन 3 अनि यसरी घुमाउने फर्काउने अनि यो चेनमा तिनवटा डबल क्रोसेट, 1 अनि यो 2 अनि यो 3 भयो हैन। 3 बुनिसकेपछि यो अघिको राउन्डको डबल क्रोसेटको सुरुको डबल क्रोसेटमा एउटा अनि यो 4 टोटल यो यहाँनिर चाहिँ त्यो चेनसँग चाहिँ 5वटा डबल क्रोसेट छ। अनि यति बुनेपछि फेरि चेन 4 अनि यहाँनिर सिङ्गल क्रोसेट यो चेन स्पेसमा, अब फेरि चेन 4 अनि यो डबल क्रोसेट छ नि यो अघिको राउन्डको हो, यसको अन्तिमकोमा यहाँनिर यसरी एउटा डबल क्रोसेट अनि फेरि यो चेन स्पेसमा तिनवटा डबल क्रोसेट, यो 1 भयो, यो 2 3 अनि टोटल यहाँ 4वटा डबल क्रोसेट भयो हैन। अब चेन 2 अनि फेरि यो चेन स्पेसमा तिनवटा डबल क्रोसेट, 1 2 अनि योसँग 3 भयो हैन। अनि फेरि यो मुनि अगाडिको डबल क्रोसेटमा सुरुको घरमा एउटा डबल क्रोसेट, टोटल 4वटा डबल क्रोसेट भयो हैन। सेम यसरी नै रिपिट गर्नु होला। अब चेन 4 अनि फेरि त्यो चेन स्पेसमा सिङ्गल क्रोसेट अनि फेरि चेन 4 गरेर त्यसरी नै रिपिट गर्नु होला। यही प्याटर्न अन्तिमसम्म बुनेर यो राउन्ड पनि कम्प्लिट गर्नु होला। लास्टमा पनि यो राउन्डको सुरुमा जस्तै गरेर टोटल 5वटा डबल क्रोसेट बुन्नु होला। एउटा त्यो मुनि अघिल्लो घरको डबल क्रोसेटमा एउटा अनि चेन स्पेसमा तिनवटा अनि लास्टमा एउटा गरेर 5वटा डबल क्रोसेट बुनिसकेपछि यो राउन्ड पनि कम्प्लिट हुन्छ। हेर्नु है, हाम्रो फ्लावर बनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो फ्लावर प्याटर्न बनेको छ नि त। अब चाहिँ अहिलेसम्म जसरी बुन्यो नि राउन्ड 1 2 3 4 5 6 7 गरेर यसरी नै कम्प्लिट गर्नु होला। तपाईँलाई कतिको लामो बनाउनु मन छ यो कार्डिगन, मैले चाहिँ क्रपमा बनाएको छु। तपाईँलाई फुलमा बनाउनु मन छ भने फुलमै गरेर त्यसरी बुन्नु होला, तपाईँको साइज तपाईँले नपाइन्जेलसम्म। अनि यसरी नै अघिको जसरी राउन्ड 1 जसरी अब मैले स्टार्ट गरेँ, 5वटा चेन बुन्ने अनि यो सिङ्गल क्रोसेटको अघिल्लो चेनमा एउटा सिङ्गल क्रोसेट अनि बिचमा सिङ्गल क्रोसेटमा एउटा अनि योसँग 3टा, अनि फेरि चेन 5 अनि 4वटा डबल क्रोसेट गरेर यसरी नै यो राउन्ड चाहिँ पुरै कम्प्लिट गर्नु होला। अनि साइज चाहिँ तपाईँले जतिको लामो मनपर्छ त्यतिकै लामो बुन्नु होला। अनि यो चाहिँ अगाडिको फ्रन्ट पार्ट भयो नि त। अनि त्यसपछि अर्को फ्रन्ट पार्ट पनि यत्रो यो तपाईँले कतिको साइजमा बुन्नुहुन्छ त्यतिकै साइजमा होइन। अनि ब्याक साइड पनि बुन्दाखेरि चाहिँ यो तपाईँले कतिको लामो बुन्नुहुन्छ त्यतिकै साइजमा बुन्नु होला। चाहिँ म सबै बुनेर चाहिँ तपाईँलाई देखाउँदिनँ, भिडियो लामो हुन्छ, त्यसैले गर्दा यही रिपिट गरेर तपाईँहरूले तपाईँहरूलाई चाहिने साइज बनाउनु होला। मैले चाहिँ यतिको लामो बनाएको छु। अनि यो चाहिँ मैले चाहिँ क्रप टपको लागि बनाएको, क्रपको लागि कार्डिगन नै क्रपबाट तपाईँहरूलाई लामै बनाउनु मन छ भने योभन्दा लामोसम्म बुन्नु सक्नुहुन्छ। अनि मैले चाहिँ यो चाहिँ कति कति घरको सुरु गरेर बुने भनेर यहाँ लेखिदिएको छु। यो पछाडिको ब्याक साइड हो, ढाडपट्टिको भाग होइन। अनि मैले यो पछाडिको चाहिँ 119 चेनबाट सुरु गरेको। अनि लेन्थ चाहिँ लम्बाइ चाहिँ तपाईँलाई जति मनपर्छ त्यति राख्नु होला। अनि यो चाहिँ अगाडिको पार्ट होइन, अगाडिको पार्ट चाहिँ हामीले दुईटा बुन्नुपर्ने हुन्छ। अनि यो चाहिँ मैले जम्मा 53 चेनको बुनेको छु। 53 चेनको एउटा, 53 चेनको अर्को गरेर टोटल दुईटा बनाउनु पर्छ होइन। अब हामीले अनि त्यसपछि बौला बुन्नु पर्यो नि त। अनि बौला चाहिँ मैले टोटल 67 चेनको बुनेको छु। तपाईँलाई कतिवटा चेनको बुन्नु मनपर्छ, योभन्दा ठुलो बुन्नु मनपर्छ भने अझै चेन बढाएर बुन्नु सक्नुहुनेछ। यसरी नै बौला दुईटा अनि अगाडिको पार्ट दुईटा अनि पछाडिको पार्ट एउटा बुन्नु होला तपाईँहरूले पनि। यसरी नै मैले यहाँ तपाईँलाई लेखेर पनि क्लियर गरिदिएको छु, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। अनि मैले चाहिँ यो सबै बुनिसकेको छु। अब जोइन गर्ने कसरी जोड्ने भनेर तपाईँलाई देखाउने छु। अब चाहिँ लगभग सकिन आँट्यो। अनि मैले चाहिँ यो थोरै यसरी फोल्ड गर्ने बनाएको छु नि त, त्यसैले गर्दाखेरि यहाँनिर यति भाग छोडेर चाहिँ यसरी मिलाएर राखेको छु। तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ मार्कर राखेको छु। अब यो पार्टमा चाहिँ हामी सिलाउनेछौँ, बुन्नेछौँ। यहाँबाट यतापट्टि पनि सेम यो पार्टमा म एक साइड बुनेर देखाउँछु कसरी बुन्ने भनेर, तपाईँले बुझिहाल्नुहुन्छ। अनि अर्को साइड पनि तपाईँले त्यसरी नै बुन्नु होला। यसरी यो धागो मैले काटेको छैन, धागो काटिसक्नु भएको छ भने पनि तपाईँले फेरि अरू नयाँ धागो एड गरेर बुन्नु सक्नुहुन्छ। यसरी अनि यसरी दुई साइडकै टिपेर सिङ्गल क्रोसेट बुन्ने है त। यो जोइन गर्दा चाहिँ यो दुई साइडको टिपेर एउटा अनि सिधा सिधा घरको यो दुईटा सिङ्गल क्रोसेट, योसँग तिनवटा भयो होइन। यसरी नै एभ्री घरमा एउटा सिङ्गल क्रोसेट दुई साइडकै घर टिपेर बुन्नु होला जोइन गर्दा चाहिँ तपाईँले। अनि यो गला चाहिँ कतिको ओपन राख्नु मनपर्छ या कतिको क्लोज राख्नु, बन्द राख्नु मनपर्छ त्यही अनुसारले तपाईँले त्यति परसम्म यो चाहिँ कुम्चे सिलाउनु होला। यसरी यो अघि नै हामीले चेन फोर बुनेको ठाउँमा छ नि त, यो चेन फोर बुनेकोमा पनि फोरवटा सिङ्गल क्रोसेट बुन्नु होला।
यसरी बुन्यो। अब यो सिङ्गल क्रोसेटको ठाउँमा सिङ्गल क्रोसेट नै यसरी नै बुन्नु होला है त। यसरी अब यहाँदेखि फेरि यहाँनिर सिङ्गल यो चेनको ठाउँमा सिङ्गल क्रोसेट, यो भयो। अब यो फोरवटा डबल क्रोसेट बुनेको ठाउँमा फेरि फोरवटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर मैले यो पछाडि धागो थिचेको तपाईँहरूले बुझिसक्नुभयो होला। यो चाहिँ अहिले काट्ने बेला सजिलो होस् भनेर, नभए तपाईँहरूले यसरी थिच्नु पाउनु भएन भने यसलाई चाहिँ सिलाएर भित्र छिराएर काट्नुपर्ने हुन्छ एक्स्ट्रा धागोलाई। अनि यो चेन टू बुनेको ठाउँमा पनि टुवटा डबल सिङ्गल क्रोसेट बुन्नु होला। यसरी भयो। अब यो फोरवटा डबल क्रोसेट बुनेकोमा फोरवटा सिङ्गल क्रोसेट गरेर यहाँसम्म बुन्नु होला। मैले थोरै काटेर हाल्दै। अनि यो लास्टमा चाहिँ अब यो लास्टको घरमा पुगिसक्यो नि त, लास्टमा पनि एउटा सिङ्गल क्रोसेट बुन्ने, यसरी बुन्ने। अनि यो धागोलाई तानेर काटिदिनु भयो हुन्छ यसरी। अनि फोल्ड गर्ने पार्ट चाहिँ मैले यति राखेको छु। तपाईँलाई अझै धेरै राख्नु या थोरै राख्नु मन छ, तपाईँको इच्छा अनुसार राख्नु होला। अनि यो चाहिँ यस्तो देखिन्छ जोइनिङ पार्ट चाहिँ सुल्टोपट्टिबाट। अघि चाहिँ मैले उल्टोपट्टिबाट जोडेँ नि त, उल्टो सुल्टो सेमै हो, तर तपाईँले एकपट्टि जुनपट्टि जोड्नुभयो त्यहीपट्टि मात्रै जोड्नु होला, सबै एकै साइड मात्रै। यसरी दुई साइडै मैले जोडिसकेर देखाएको छु। यस्तो भयो हैन। अब हामी बौला जोड्नेछौँ। बौला चाहिँ हेर्नु यो छ नि, यो साइडपट्टि यसरी बिचको भागमा यसरी छुट्याएर यहाँनिर मार्कर लाएर अब यो छेउदेखि यसरी सिलाउँदै अघिको जसरी सिङ्गल क्रोसेट बुन्दै जानु होला। म थोरै तपाईँलाई बुनेर पनि देखाइदिन्छु। अघिको जसरी नै सिङ्गल क्रोसेट बुन्ने यहाँनिर पनि। यो एउटा भयो, अघिल्लो घरमा अर्को गर्दै सिधा सिधा बुन्दै जानु होला। यसरी सिङ्गल क्रोसेट, अब यो चेनमा पनि फेरि अघिको जसरी नै यसरी नै यहाँदेखि अब यहाँसम्म बुन्नु होला। मैले चाहिँ काटेर हाल्दै बुनिसकेको छु, हेर्नु दुई साइडै बुनिसकेको छु। अब हामी यहाँनिर जोइन गर्नेछ। अब चाहिँ लगभग सकिन आँटिसक्यो, देख्न सक्नुहुन्छ यो यसरी देखेको छ जोइन गरेको चाहिँ। अब चाहिँ हामी यो पार्टमा सिलाउनेछौँ। यो धागोलाई जोइन गरिसकेपछि यसरी काट्नु होला। यस्तो देखियो। अर्को साइड पनि मैले जोडिसकेको छु, यस्तो देखियो। अब चाहिँ यहाँदेखि यसरी सेम सिङ्गल क्रोसेट बुन्नु होला। यहाँदेखि सुरु गरेर यहाँसम्म हैन, मैले यो सिङ्गल क्रोसेट बुनेको चाहिँ देखाइनँ, तपाईहरुले बुझिसक्नुभयो। अब यो अगाडि बुन्नेछौँ, मैले जोडिसकेँ त्यो चाहिँ। अब यो अगाडि बुनेको चाहिँ देखाउने छु तपाईलाई। सुरुमा धागोलाई यसरी स्लिप not बनाउने धागो एड गर्नुको लागि, अनि यो कुरुसमा यसरी छिराउने, अनि अब यहाँदेखि बुन्ने चाहिँ एउटा छेउबाट, तपाईले जताबाट बुन्नु कम्फर्टेबल हुन्छ त्यतैबाट सुरुको यो चेनमा यसरी लाने, यसरी सिङ्गल क्रोसेट बुन्ने, अनि त्यसको अघि यसरी सिङ्गल क्रोसेट, फेरि त्यसको अघि सिङ्गल क्रोसेट, फेरि त्यसको अघि अर्को सिङ्गल क्रोसेट गरेर वरिपरि पुरै राउन्ड सिङ्गल क्रोसेट बुन्नु होला। यसरी। एभ्री स्टिचमा एउटा एउटा सिङ्गल क्रोसेट, एभ्री घरमा एउटा एउटा सिङ्गल क्रोसेट बुन्नु होला। यसरी यस्तो देखिन्छ। यसरी नै यहाँबाट बुन्दै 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 गएर यहाँ पनि पुरै बुन्दै बुन्दै गयो, यहाँ पनि बुन्दै गयो, बुन्दै यहाँबाट फेरि यहाँ बुन्दै आयो, यहाँबाट यहाँ चाहिँ सिद्धाउनु होला बुनेर। हेर्नु मैले बुनेर सकाइसकेँ। यो लास्ट होइन, लास्टमा यतापट्टि गएर स्लिप स्टिच बुन्ने अनि यो धागोलाई काटिदिने। अनि अब लगभग सकिसक्यो। यो चाहिँ मैले सुल्टो बनाएर सुल्टोपट्टि है। अनि यो चाहिँ मैले बो चाहिँ अगाडि नै भिडियोमा हालिसकेको छु युट्युबमा, त्यहाँ गएर त्यो भिडियोमा गएर हेर्नु होला कसरी बुन्ने भनेर। लिङ्क म मुनि डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँ गएर यो बो बनाउन सिक्नु होला। सेम त्यही भिडियोको जस्तै गरेर नै बो बनाएको। अब मैले यो बो चाहिँ यहाँनिर यसरी, यो हामीले यसरी फोल्ड गर्ने डिजाइनको बनाएको नि त, त्यसैले गर्दा यसरी फोल्ड गरेर यहाँनिर सिलाउने छौँ। अब यहाँ यसरी सिलाएर यसलाई एड गर्ने, देख्न सक्नुहुन्छ। यसरी टुइँ टुइँ सिलाउनु होला। यसरी। यो बो एड गरिसकेपछि, यसरी सिलाइसकेपछि मैले यहाँनिर अड्कने हुक पनि सिलाएर राखेको छु। तपाईँहरूलाई त्यो हुक सिलाउन आइहाल्छ, त्यसैले गर्दा मैले देखाइनँ सिलाएको। अनि यसरी मैले त्यो दुईटा बो राखेको छु, तपाईँहरूलाई कतिवटा मनपर्छ त्यतिवटै राख्नु होला। यो हुक भनेको मैले। अनि अहिलेसम्म मेरो यो भिडियो हेरेर तपाईँहरूले यो कार्डिगन चाहिँ बुन्नु सक्नुभयो होला भन्ने मैले आशा गरेको छु। यदि सक्नु भएन भने पनि मलाई कमेन्टमा भन्नु होला। अनि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने आफ्नो नजिकको परिवार, साथी सङ्गीहरूलाई सेयर गरिदिनु होला, जसलाई चाहिँ बुन्न मनपर्छ। अनि तपाईँले पनि यो भिडियो, यो कार्डिगन चाहिँ बनाउन सक्नुभयो भएन मलाई कमेन्टमा भन्नुहोला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आशा गरेको छु तपाईँहरूले यो कार्डिगन चाहिँ बुन्न सक्नुभयो होला। अनि त्यसपछि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।